Hey guys, welcome back to my new vlog. अहिले हामी सदर चिडियाखाना सेन्ट्रल जूमा छौँ। यो ज्वालाखेलमा रहेको छ र आज हामी हेर्नेछौँ सेन्ट्रल जूमा चाहिँ के कस्तो जनावरहरू हुन्छ। छिटो छिटो ढिलो गरी टिकट काटेर हामी भित्र पस्नेछौँ। चिडियाखानाको टिकटहरू यति रहेछ, शुल्कहरू। अब हामी टिकट काट्छौँ फटाफट गएर। दुईजनाको 500, एकजनाको 250 रहेछ। कस्तो लागिरहेको फिल?
एक्साइटेड।
एक्साइटेड छ अरे। कहिले म पनि फर्स्ट टाइम नै हो। मस्तको बगैँचा रहेछ, पार्क चाहिँ एकदम रमाइलो। आज शनिबार भएर होला एकदम भिडभाड छ यतातिर। अनि दिदीले चाहिँ बिहानदेखि जाउँ न भाइ, जाउँ न, जाउँ जाउँ भनेको भने गर्यो मलाई। म जस्तै त्यहाँ के के हुन्छ चिम्पान्जीहरू यताउति हेरेर मन छ अरे भन्थे। अब
आफू जस्तै, आफू जस्तै, म जस्तै हो त।
त्यही भएर हामी आएको छौँ अहिले चाहिँ। अब कतातिर देखिन्छ हेर्दै जाऊँ। वालहरूमा पनि मस्त टाइपको पेन्टिङ छ, रमाइलो फिल भइरहेछ एकदमै। बाँदरहरू अनि चिम्पान्जीहरू पनि छ अरे। हामी खोज्दैछौँ कता छ कता छ। गाइज कछुवा कछुवा,
सर्पको जस्तै टाउको देखिने रहेछ है।
सर्पको जस्तै टाउको खोइ त।
अँ, ऊ त्यहाँ हेर्नु न। ऊ त्यो।
यता फेरि किसिम किसिमको माछाहरू छ। यो त सानो माछा, अनि यो हेर्नु न यो ढाडे माछा। यहाँ पनि किसिम किसिमको माछाहरू छ। अनि यहाँ पनि सानो सानो कछुवा, तर छुट्टै यो छुट्टै जातको कछुवा हुनुपर्छ। यो ढुङ्गा पनि बसिया छ यहाँ माथि।
त्यो उता ढुङ्गामा बसिएको छ नि।
यो चाहिँ कुन जातको माछा रहेछ? ओहो, कुन जातको माछा होला हौ यस्तो? पुरै कालो कालो छ। पाइथन अजिङ्गर, my God. एउटा सर्प हो कि दुईटा हो? एउटा त यतापट्टि टाउको छ, यो टाउको भयो होइन, एउटा यो टाउको भयो, अनि एउटा माथि टाउको हो क्या हो, यतापट्टि माथि गएको। अल्छी रहेछ यो अजिङ्गर चाहिँ, खाएर सुतेको जस्तो छ, उठ्दै उठ्दैन त, हल्लिँदै हल्लिँदैन। आहा, पहिलोचोटि यस्तो सर्प देखियो यो यत्रो अजिङ्गर। एक थुप्लेको नामै त यस्तो छ।
ऊ त्यहाँभित्र गएछ।
खोइ फेरि भिन्नै जातको कछुवा होला यो चाहिँ रहेछ। भित्र सानो एउटा रहेछ।
खै त, ए ऊ त्यहाँ। यो कछुवा के होला होइन यो?
उसले अब दिदीले उसलाई अस्ट्रिच देखे अरे। हे भगवान, पिग, त्यो गिनी पिग भने चाहिँ के रहेछ खासमा? खरायो जस्तै देख्छु म त, तर खरायो चाहिँ होइन,
कान कान फरक रहेछ, कान पनि फरक छ। अनि
तर कुद्न चाहिँ खरायो जस्तै कुद्छ। पाँच धर्के लोखर्के। अब लोखर्के त नर्मल्ली देखिरहन्छ हाम्रोतिर पनि, यो नौलो कुरा भएन। यो चाहिँ हामीले नि गाउँघरमा पनि देखा हो यो चाहिँ। चितुवा गाई, चितुवा।
त्यो माथि कालो के हो कि त बसिएको छ।
खोइ एउटा कालो छ एउटा रातो। हिउँ चितुवा आया त, हिउँ चितुवा उता। म त मतलबै छैन योलाई त, मतलबै गर्दैन त। एउटा उता काले काले उता सुतेछ, एउटा काले यहाँ सुतेछ, एउटा काले यहाँ सुतेछ, एउटा गोरे उता सुतेछ। मान्छेहरू टन्नै छ, भिड छ एकदमै जताततै। ओहो ल गाइज, यो स्याल
सुतेको छन्, बसिएको छन् ऊ त्यहाँ।
खोइ सुगा हो,
भगेरा होइन र, भगेरा हो।
सुगा जस्तै देखिन्छ।
यिनीहरूको गोड
ओहो,
त्यहाँ अर्को यहाँ अर्को फेरि।
यो एउटा होइन मुनिया।
मुनि।
र यो चाहिँ के हो? यो कुन जातिको हो? मान्छे त होइन। यति मसिनो मसिनो पातलो खुट्टाले कसरी उभिने रहेछ? चाइनिज एलिगेटर। ऊ गोही गोही। हाउस ग्रे लाइक चु गुज गुज। ओहो, यिनीहरू त हाँस जस्तै छ त, हाँसै हो क्या हो? सेम त्यस्तै देखिन्छ यिनीहरू त। चुच्चो चाहिँ यो त हाँसै हो क्यारे होइन? यो लम्पु चाहिँ के रहेछ? काली नि यस्तो हुन्छ र। कुटुर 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 कुटुर। उहाँ चाहिँ मान्छे होला।
ए म त कन्फ्युज भयो के। ओ सुनौलो कालिज, सुन जस्तै छ क्यारे यो त। ओहो सुन जस्तै कालिज, सुनौलो कालिज। यो नि के कालिज हो के कालिज, रिङ नेक्ड क्यालिज, छातीमा रिङ रिङ भएको छ। लेडी आमहर्स्ट के के भन्ने ह, खोइ त लेडी, लेडी भनेपछि किरमिरे किरमिरे झिरमिरे हुनै पर्यो। ए हेर न कस्तो राम्रो लाग्यो भने खाजा खाने ठाउँ नि भित्रै छ। अनि यता पिपल बोट रहेछ, अनि मुनि भनेको यता भनेको फोटो खिच्ने ठाउँ यता, अनि यता खाजा खाने ठाउँ। अब हामी एक दुईवटा टक्क मिलाएर उता नि के के हेर्ने ठाउँ रहेछ। कालो चिल, ओहो यति धेरै कालो चिल, कालो चिल।
गिद्ध खै त ऊ त्यहाँ।
गिद्ध होइन, यसलाई गिद्ध भन्छ नि भाइ,
गिद्ध यो भन्छ, गिद्ध चिल होइन।
हाम्रो गाउँमा चाहिँ गिद्ध नै भन्छ होला।
यो भन्छ नि, डिलो माछा भन्छ नि, हो यही हो।
हो मरेको जनावर खान्छ नि, यही हो। ए सरी भने के रहेछ फेरि, के हो यो? सरी भने यस्तो छ, यसको नाम कण्ठे सुगा। सुगा जस्तै रटेर पढ भन्छ नि, यसले त सबै याद गरिदिन्छ क्यारे।
के?
काका चिल,
ऊ त्यहाँ जुडीवाला छ।
यो मकाउ भने चाहिँ मलाई मन पर्यो है, देख्नमा चाहिँ राम्रो तर हल्ला चाहिँ धेरै गर्ने।
यहाँ हेर्नु यहाँ।
ओइ ओइ भाइ, ओइ भाइ, सुनौलो कालिज, यो त हेरे होइन र अघि
त्यो अर्कै हो।
सुनौलो कालिज,
उति बेला पक्थ्यो त्यो सुनाउनु।
यो त सुनौलो छ, यो त कालो कालो हप्सी छ त।
व्हाइट पनि त्यो त क्या।
सेतो कालिज, रिङ नेक्ड कालिज।
मैना मैना।
फेरि भन्नु प्रियान भन्नु कुटे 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 हाले कुर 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 कुर
मैना।
हेरेर त लाग्दैन। भित्र त पुरै जङ्गल जस्तो गाइस, पुरै रुखहरू। र बाहिरबाट हेर्दा म फर्स्टचोटि आएको होइन, प्रेमी चरा नामै। आहा,
ऊ
कालो धनेश, काले
कराउँदो पनि रहेछ।
को राष्ट्रिय चरा ऊ डाँफे, यो पोथी, यो भाले।
ऊ त्यहाँ
गयो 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 गयो। मयुर,
यस्तो मयुर हुन्छ त? खै त यसको त यो भाले त्यो पोथी हो सायद।
कालिज, नेपाली स्टाइलको कालिज हो।
त्यो त तदुकै हुन्थ्यो त।
लाटोको सेरो सानो हुन्छ त होइन,
अँ, ऊ त्यसको टाउको कस्तो छ, यो त कस्तो छ, ठुलो ठुलो।
हो कि होइन? यो लाटोको सेरो त होइन यो त,
ऊ त्यहाँ छ, ऊ त्यहाँ, ऊ त्यहाँ लाटो कोसेरो।
यो पो त हो त लाटोको सेरो।
लाटो कोसेरो।
लक्का पऱ्यो भने सेतो सेतो हुने रहेछ लक्का परेवा।
ल त्यो कतै उठ्न हुन बसेको छ, के हो यो?
खोइ त यसको त चुच्चो चुच्चो एउटै लाग्छ, तर यिनीहरूले झगडा गरेर यिनीहरूलाई छुट्टै क्लासमा राखिदिएको पनि हुनसक्छ।
ऊ यहाँ ऊ गुटमा पनि बसिरहेको छ। सारस भने यही रहेछ।
सारस कम here नि चखेवा,
चखेवा, चखेवा जोडी जस्तै भन्छ नि।
चखेवा जोडी जस्तै भन्छन्, तर यिनीहरू त सबै सिङ्गल छ त, एउटा जोडी छैन।
यो त हुचिल भन्ने हो कि छुट्टै हो।
हुचिला हाप्सिला
ऊ त्यो बिरालो खाने यही होइन?
बिरालो खान्छ र यसले।
अँ
ओ इमु, ओ इमे,
कति ठुलो छ।
के अस्ट्रिच हो र यो?
ऊ
ओ my God, नेपालमा अस्ट्रिच भन्छ क्या हो?
टुकुर टुकुर। दिदीको साथी भेट्यो, दिदीको साथी भेट्यो। खोइ कहाँ गयो? भेटिहालौँ न, भेटिहालौँ न। खोइ कहाँ?
त जस्तै छ, त जस्तै छ कि।
एउटा उता रहेछ। कति खाना छ यो?
पकेटमा देखि होसियार।
कालो भालु कस्तो हुन्छ हेरौँ त है। ठुलो हुँदो रहेछ है। के खाएर मोटाएर यत्रो भएको यिनीहरू।
कुकुरको जस्तै मुख हुँदो बसिहाल्यो। ऊ त्यो भित्र पनि छ।
ऊ उता पनि रहेछ, यहाँ पनि छ दुईटा। यताबाट हामी हेर्दा हेर्दै हेर्दा हेर्दा हेर्दै हेर्दै यहाँ यता आइपुग्यौँ। अब यहाँबाट फेरि उता जाने। यहाँ बिचमा थकाइ लाग्यो भने बस्नलाई मस्त गार्डन छ। मजा आइरहेछ हेर्न चाहिँ। ओहो, अझै धेरै हेर्न बाँकी नै छ हामीले।
आफू जस्तै मान्छे पनि भेटियो।
चितुवा, ए चितुवा होइन त, वन बिरालो, सौडो खाल्डो पारेछ। यो जमिनमा खाल्डो पारे जस्तै। ओहो,
जमिनभित्र नै बस्छ नि यिनीहरू, त्यही भएर।
यहाँ यति धेरै रहेछ। यो रुमभरि, सबै रुमभरि रहेछ। यहाँ पनि, यो रुममा पनि छ, तर बाहिर दुई तिनवटा छ। गनाउने निरबिरालो। हामी निरबिरालोको ग्रन्थीबाट एक प्रकारको कडा गन्ध साँच्चै गनायो यहाँ त। खोइ कहाँ? ए चरी बाघ चरी चेलैमा। खोइ ए यहाँनिर। यो हिमाली काली भालु। सेन्ट्रल जूमा रहेको हात्ती यस्तो रहेछ है, यति भयङ्कर। ओ my God. बादर ओइ भाइ ओइ, पटास बादर पटास। मिसाङ वन मान्छे खोइ ऊ त्यहाँ सुतिरा होला माथि, यहाँ सुतिरहेछ मोजमा।
त्यो अर्कै भैँसी छ,
चिडियाको भैँसीहरू है।
यो अर्कै भैँसी छ है।
कस्तो अर्कै भैँसी?
सिङ ठुलो जस्तै अर्कै अर्कै छ।
तर यस्तो छ है, यतातिर भैँसीहरू पनि राखेछ, यतातिर भैँसीहरू, यतातिर वन मान्छे, वन मान्छे। तर ऊ त्यहाँ माथि गएर ऊ झर्दै झर्दैन भने यहाँ माथि बसेछ, तल आउँदैन। अनि यता बिचतिर यता ठुलो ताल पनि छ है। अब हामी त्यो तालमा जानेछौँ। ओ बादर। नेपालमा पाइने जनावरहरू। एक सिङ्गे गैडा, एक सिङ्गे गैडा, ऊ त्यहाँ गैडा, ऊ त्यहाँ छ। गाइज गैडा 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 गैडा। यतातिर डुङ्गामा चढ्ने ठाउँ पनि रहेछ। ओहो, ताल रहेछ। अनि बोटिङ गर्दा टिकट बिना डुङ्गा खेल्न पाइने छैन। एउटा टिकटले एउटा राउन्ड मात्र खेल्न पाइनेछ, एकभन्दा बढी राउन्ड नियमहरू रहेछ। यो डुङ्गाको टिकट चाहिँ यता रहेछ। हामीले डुङ्गा चढ्ने टिकट नि काटिसक्यौँ। ल अब जाउँ जाउँ जाउँ, डुङ्गा चढ्नुपर्छ यहाँबाट मस्तले। कमन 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 कमन। ल जा अगाडि बस बस बस, म पहिला बस्ने।
पल्टिन्छ क्या हो? डर पो लाग्यो त मलाई। ए
ऊ त्यहाँ अगाडि पनि छ। यो किन यसमा जानुपर्ने नि खासमा है?
कुनमा?
ऊ त्यो।
आहा, यो पनि राम्रो छ त।
कति राम्रो छ।
दिदी कस्तो भइरह?
एकदम ह्याप्पी। म पनि राइडिङमा छु नि।
हो, यहाँ हामी राइडिङ हान्दै मजाले चिलमा चिलमा घुमिरहेछौँ अहिले चाहिँ। यसको सिस्टममा भन्छ यता घुमायो भने यो उता उतातिर जान्छ अरे, उतातिर दाहिने लेफ्टतिर होइन। अनि यसलाई यता यसो भयो भने लेफ्टतिर, यसो भयो भने राइटतिर जान्छ, अनि यसले कुदाउँछ। मलाई यति भने मैले त यही थाहा, तर हामीले यसमा आउनु पर्ने। यो दामी छ त, त्यही त भने।
हुन्छ, मलाई चाहिँ यो पानीमा चाहिँ साह्रै मनपर्ने।
यो अगाडिको चारवटा बोटहरू होइन, हामीभन्दा पछि आएको थियो, हामी त सबभन्दा पछि गइरहेको। कस्तो अब?
एकदम इन्जोय।
क्या हो? ए बा, मान्छे रहेछ। बाँदरहरू त अब स्वयम्भूमा पनि देखिन्छ होइन। यो रातो बाँदर रहेछ। बाँदरहरू यता अब रातो बाँदर, ढेँडो, यो ढेँडो बाँदर रहेछ।
खाउला चाहिँ कति रहेछ त।
बाटे बाघ भनेको यस्तो हुन्छ है। खतरा छ नि है, रियलमा झगडा गर्छ, एकअर्कालाई जिस्काउँछ।
कति ठुलो रहेछ।
अनि आवाज नि निकाल्छ। मलाई त एकचोटि डर लागेर बाहिर निक्लेर झम्ट्यो भने सक्यो नि। बाघ त रियल नै रहेछ एकदम। ठुलो ठुलो मोटे मोटे ठुलो, एकदमै ठुलो बाघहरू थियो। अनि अरू सबै मजा आयो, हात्ती पनि, अनि चिम्पान्जी त झन् हँसाउने, गैँडा सबै।
गैँडा। के अरे?
ओहो, सबै जनावरहरू देख्न पाइरहेको छ त।
वन मान्छे पनि थियो नि।
वन मान्छे, अँ ओहो। तर म पहिलोचोटि आएँ, मैले अगाडि नै आउनु पर्ने रहेछ खासमा।
यति रमाइलो ठाउँ रहेछ।
यति रमाइलो ठाउँ रहेछ भन्ने मलाई थाहा पनि थिएन है। यता जङ्गली बँदेल नि उता, बँदेल भाइ, बँदेल भाइ सुतेखान, आरामले मजाले सुतेखान। यो नीलगाई भने यो कस्तो खाले गाई हो? दुध दिने हो कि नदिने हो? यसले दुध दिन्छ कि दिँदैन फेरि?
कस्तो गाई हो यो है?
कस्तो गाई रहेछ यो?
घोडा जस्तै छ त।
फेरि कस्तो गाई हो यो?
यो अर्कै गाई हो कि या?
यो नि के त गाई त दुईटा छ त यो त।
त्यो त्यसको बच्चा हो जस्तो छ।
बच्चा हो कि भाले पोथी हो? कुत्रो कुत्रो कुत्रो। हामी यता पछाडि गएर तालमा डुङ्गा पनि चढ्यौँ, अनि सबै जनावरहरू पनि हेऱ्यौँ। ओहो, अब योभन्दा धेरै रमाइलो के नै चाहिन्छ र है। अझै हेर्न बाँकी छ, जनावरहरू हेर्न त अझै बाँकी नै छ, अझै बाँकी छ।
ऊ त्यहाँ कति बाँकी छ अझै।
यहाँ मस्त मस्त बगैँचाहरू पनि छ, मस्त बस्ने ठाउँहरू पनि छ है। ओहो,
आउनु बिहान आउनु, बेलुका जाँदा हुन्छ।
बिहान आउने 10 बजे, बेलुका 5 बजे जाने, मस्तले। चरायो गाई, चरायो चरायो। यो रामायणमा मैले देखेको यस्तै थियो, सेम टु सेम यस्तै थियो।
ए
ओ, यसको सिङ छ, उसको एउटा भाले एउटा पोथी हो, यो त सिङ भएको भाले।
हो। चरायो।
यता रतुवा मृगहरू यति धेरै अघि रातो रातो ऊ छरपष्टै छ भने गाई। ओहो, माथिसम्म तलसम्म छरपष्टै छ त। कस्तो क्युट क्युट लाग्ने कि यिनीहरू, हेर्नु न कस्तो क्युट हुन्छ के।
बाख्रा जस्तै पनि देखिने है।
आहा, मलाई त क्युट लाग्छ कि यिनीहरू, जनावर जति सबै क्युट नै हुन्छ। झन् आज त्यो चिम्पान्जी त कस्तो फन्नी के, लास्ट फन्नी। ओहो, यहाँ पनि रहेछ त, यहाँ पनि अड्डा रहेछ यिनीहरूको। यहाँबाट कतिवटा ह, 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16 17 समथिङ 30-40वटा जति छ है यसमै।
कृष्णासार रहेछ यसको नाम चाहिँ। कस्तो क्युट हुने कि यिनीहरू। चितल यस्तो हुन्छ र भने। ओहो, यिनीहरूको त सिङ नि पुरै कत्रो ठुलो हो। ओ my God, यत्रो यत्रो सिङ हुन्छ र भने।
सिँगै सिँगै ठुलो ठुलो।
ओ, मेरो एउटा खुट्टा जसको यस्तो एउटा सिङ छ के। चिल्ड्रेनहरूको लागि चिल्ड्रेन पार्क, निःशुल्क चिल्ड्रेन पार्क पनि रहेछ। त्यसमा बस्ने हो, त्यो बच्चाहरूले बस्ने रे फेरि। ओहो ओहो, यहाँ बच्चाहरू मस्त पछाडिबाट जाउँ, यिनीहरूले बच्चाहरूले फेरि अगाडिबाट उडाइदिन्छ। ए बच्चाहरू रमाइरहेछ यता। यो बच्चाले खेल्ने हामीले पनि खेलाउँ रे भन्दैछ दिदीले। हामीले खेल्नुहुन्न, बच्चाहरूको लागि हो त्यो चाहिँ मिल्दैन। त्यहाँ हामीले बच्चाहरूले हो, हामीले होइन नि खेल्ने। यहाँ पनि बच्चाहरूले खेल्ने छ। ओहो, बच्चाहरूको लागि टिकटहरू यति यति छ। बच्चासँग आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ बच्चाहरू उफ्रिनेवाला पनि छ। यसको टिकट कति हो क्यारे? बच्चाहरू मस्तले उफ्रिनेवाला बगैँचा छ यता। अनि यता छ रेल। चल्यो चल्यो रेल चल्यो रेल चल्यो, आयो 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 रेल आयो रेल आयो रेल आयो रेल आयो। ल गाइस, अब हामी भनेको चिडियाखानाको गेटमा पुगिसक्यौँ। लगभग अब बाहिर निक्लिने बेला भयो, 6 बज्यो साँझको। हामी लगभग 2:30 बजीतिर भित्र पसेका थियौँ। एकदम रमाइलो भयो।
सोचे भन्दा पनि धेरै रमाइलो।
अब हामी खाजा खान्छौँ, त्यसपछि डाइरेक्ट रुम जान्छौँ। तर आज एकदम इन्जोयबल भयो। भ्लग हेरिदिनु भयो त्यसको लागि thank you so much. फेरि छिट्टै नेक्स्ट भ्लगमा भेटौँला। अहिलेको लागि चाहिँ बाई बाई।
Bye bye.